दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। निरन्तर सेयर बजार सम्बन्धी महत्त्वपूर्ण ताजा ताजा अपडेट्सहरू लिएर उपस्थित हुने क्रममा चाहिँ आज मैले आइपिओमा तयारी रहेको भनेको आइपिओ निष्कासनको अन्तिम चरणमा रहेको एउटा कम्पनी जसले चाहिँ 134% यसको नाफामा वृद्धि गरेको छ। कुन कम्पनी हो, कति धेरै यसको आइपिओ आउँदैछ र कहिले आउँदैछ लगायत यसका महत्त्वपूर्ण डिटेल्स सूचक परिसूचकहरू लिएर तपाईहरु सामु उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ र जसले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। अहिले चाहिँ चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकको रिपोर्ट धमाधम प्रस्तुत गर्ने गरिरहेका छन् भनेको प्रत्येक कम्पनीले चाहिँ Q2 को रिपोर्ट निकालिरहेछन्। यो 3-3 महिनामा आउँछ। तपाईहरुलाई यो पनि जानकारी गराउन चाहन्छु मैले। जम्मा चारवटा रिपोर्ट आउँछ, 4 तिया 12वटा महिनामा हैन। यसरी 3-3 महिनाको रिपोर्टहरू प्रस्तुत हुन्छ। यो चाहिँ आय व्यय लगायत यिनीहरूका सम्पूर्ण डिटेल्स र यसै फिनान्सियल सूचक परिसूचकहरूको आधारमा चाहिँ कम्पनीको एनालाइसिस गर्ने हो, कस्तो पर्फर्मेन्स गर्छ। अब यसले बढी नाफा गर्यो भने यसको सेयर किन्न झमिन्छन्, किनकि बढी बोनस दिन्छ भन्ने हुन्छ। र ढिला नगरी तपाईहरुलाई म विषयवस्तुतिर केन्द्रित गराउन चाहन्छु। र कुरा गर्दाखेरि चाहिँ सानिमा लाइफ इन्सुरेन्स हो यो कम्पनीको नाम। ल यसले चाहिँ दोस्रो त्रैमासिकसम्म हेर्ने हो भने 95 करोड 63 लाख रुपियाँ चाहिँ यसले बिमा शुल्कबाट मात्रै आर्जन गरेको हामीले यहाँ देख्न सक्छौँ। र यो गत आर्थिक वर्षको तुलनामा चाहिँ 134.79% बढिरहेको छ। र गत आर्थिक वर्ष यसको दोस्रो त्रैमासिकसम्ममा 40 करोड रुपियाँ चाहिँ यसले बिमा शुल्क आर्जन गरेको थियो। र यता कम्पनीले लगानी कर्जा तथा अन्य आयबाट चाहिँ 5 करोड 66 लाख रुपियाँ आम्दानी गरेको छ। र यस अवधिमा कम्पनीले जम्मा 5 करोड 54 लाख 91 हजार रुपियाँ चाहिँ यसले नाफा आर्जन गरेको देख्न सक्छौँ। र यो आर्थिक वर्षको अवधिमा हेर्ने हो भने 74 लाख 7 हजार रुपियाँको चाहिँ बढेको देख्न सक्छौँ हामीले अघिल्लोको भन्दा अहिले। र गत आर्थिक वर्षको पुस मसान्तसम्म इन्सुरेन्सले 4 करोड 80 लाख चाहिँ यसले नाफा कमाएको देख्न सक्छौँ। र अब यो कम्पनीले चाहिँ हालसम्म आइपिओ निष्कासन गरेको छैन, सम्पूर्णलाई थाहा छ। Sanima life insurance, Sanima general insurance कम्पनीको चाहिँ आइपिओ आएको हो र सानिमा लाइफ इन्सुरेन्सको चाहिँ आएको छैन। र यो जीवन बिमासँग सम्बन्धित कम्पनी हो, हामी सम्पूर्णलाई थाहा छ। इन्सुरेन्सको आइपिओ चाहिँ 500 भन्दा माथिको रेन्जमा कारोबार हुँदाखेरि हामीलाई फाइदा हुन्छ। त्यस कारणले यस कम्पनीको आइपिओ सम्पूर्णले भर्नुहोला। र हालसम्म यसले आइपिओ नगरेको कारणले गर्दाखेरि यसको चुक्ता पुँजी चाहिँ 1 अर्ब 40 करोड रुपियाँ रहेको हामीले देख्न सक्छौँ। र इन्सुरेन्सले 60 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गरेपछि यसको चुक्ता पुँजी चाहिँ 2 अर्ब रुपियाँ पुग्नेछ। र इन्सुरेन्सको जीवन बिमा कोषमा हेर्ने हो भने 1 अर्ब 63 करोड 7 लाख रुपियाँ, जगेडा कोषमा 17 करोड 19 लाख 46 हजार रुपियाँ र महाविपत्ति कोषमा 1 करोड 89 लाख रुपियाँ सञ्चित छ। यो जति धेरै सञ्चित भयो त्यति राम्रो हुन्छ, किनकि महाविपत्ति कोष, जगेडा कोष, जीवन बिमा कोष यस्ता कोषहरूमा सम्पत्ति भएको धेरै राम्रो हुन्छ। यस्ता सूचक इन्डिकेटर्सहरूमा चाहिँ यसले मजबुत बनाउँदै गएको अवस्थामा चाहिँ भोलिको दिनमा कम्पनीलाई कुनै भवितव्य आइपऱ्यो भने महाविपत्ति कोष, झगडा कोष हुन्छ, त्यसबाट यसले कम्पनीलाई चाहिँ परेको क्षतिलाई न्यूनीकरण गर्ने कोसिस गर्छ। र इन्सुरेन्सले हेर्ने हो भने राम्रै देखिन्छ। र यो अवधिसम्म इन्सुरेन्सको जुन बिमालेख धितोमा चाहिँ 4 करोड 60 लाख 72 हजार रुपियाँ यसले कर्जा प्रवाह गरेको छ। र पुस मसान्तसम्म इन्सुरेन्सले 53 दाबी बापत 1 करोड 93 लाख 58 हजार रुपियाँ यसले भुक्तानी गरिसकेको छ, जसले इन्सुरेन्सको लागि क्लेम गर्नुभएको थियो। र यस अवधिसम्ममा हेर्ने हो भने अहिलेसम्ममा 97 करोड 16 लाख रुपियाँ चाहिँ यसले जीवन बिमा शुल्क आर्जन गरेको छ भने यस इन्सुरेन्सले चाहिँ 35,824वटा बिमालेख कायम गरेका छन्। यो इन्सुरेन्स सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि तपाईहरु सम्पूर्णले चाहिँ यसमा लगानी गर्नुहोला। र यो इन्सुरेन्स चाहिँ 2074 साल असोज 7 गते लाइसेन्स प्राप्त गरेर चाहिँ 74 साल मङ्सिर 22 गतेबाट यसले आफ्नो कार्य शुभारम्भ गरेको हो। र यिनीहरू सम्पूर्णलाई नियमन गर्ने एउटा नियमनकारी निकाय रहेको छ, त्यो हो बिमा समिति भन्ने छ। त्यो बिमा समितिले चाहिँ यिनीहरू सम्पूर्णलाई नियमनकारी निकायको रूपमा रहेर चाहिँ काम गर्दछ। जसरी हाइड्रो पावर सेक्टरमा छैनन्, ब्याङ्किङ सेक्टरमा रहेको छ हाम्रो राष्ट्र ब्याङ्क, त्यसै गरेर बिमामा रहेको छ बिमा समिति। त्यस कारणले जुन जुन कम्पनीहरूलाई एउटा नियमनकारी निकाय रहेको छ, ती नियमनकारी निकाय मातहत भएका कम्पनीहरूले बेतिथि गरे, तिनीहरूले राम्रोसँगले पर्फर्मेन्स गर्दा गर्दै पनि विभिन्न बाँड्नुपर्ने हामीलाई बोनस दरहरूदेखि लिएर अन्य अनियमितताका कुराहरू, जुन आवश्यक प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू त्यो भनेको बेलामा उपलब्ध नगराउनेदेखि लिएर सम्पूर्ण कामहरू गरेमा चाहिँ नियमनकारी निकायले यसको कारोबार रोक्का गर्ने सम्मको कारबाही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता नियमनकारी निकाय मातहत भएका कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँहरू सम्पूर्णलाई फाइदा हुन्छ र इन्सुरेन्स क्षेत्रको पनि भविष्य राम्रै देखिन्छ। र अब फेरि यसको आइपिओ कहिलेतिर आउँछ त, हामी सम्पूर्ण यसको आइपिओ भर्न तमतयार रहेका छौँ। र सानीमा लाइफ इन्सुरेन्सको मैले अघि कुरा गरिगएँ, 60 करोड रुपियाँ बराबरको 60 लाख किता यसको आइपिओ आउँदैछ। र यो आइपिओ चाहिँ अब यसले आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरिसकेको छ। यसलाई बुक बिल्डिङ मेथडबाट होइन, यो 100 रुपियाँको दरले नै आउँछ। र यसले अब धितोपत्र बोर्डमा, नेपाल धितोपत्र बोर्ड 7मा यसले चाहिँ आवेदन दिन्छ र सेक्युरिटिज बोर्ड अफ नेपालमा यसले आवेदन दिएपछि त्यहाँबाट स्वीकृति तत्काल पाउन साथ यसको चाहिँ नेपाली बजारमा सेयर चाहिँ भित्रिनेछ। र के कुरा चाहिँ तपाईँलाई अवगत गराउन चाहन्छु भने यो जीवन बिमासँग सम्बन्धित अथवा भनौँ बिमा कम्पनीहरूलाई चाहिँ धितोपत्र बोर्डले अत्याधिक छिटो मात्रामा चाहिँ यिनीहरूलाई चाहिँ अप्रुभ गर्ने गरेको छ, भनेको आइपिओ निष्कासन गर्नको लागि चाहिँ स्वीकृति दिने गरेको छ। र छिट्टै मैले अस्ति नै भिडियो पनि बनाएको थिएँ, अब बिमा समितिको प्रावधान अनुसार चाहिँ यसै आर्थिक वर्षभित्रमा सम्पूर्ण जति पनि कम्पनीहरू छन् 8वटा 9वटा, ती कम्पनीहरू आउन बाँकी रहेका कम्पनीहरूको आइपिओ निष्कासन हुने भनेर मैले तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ योभन्दा अगाडिकै भिडियोमा। र अब छिट्टै यी सम्पूर्ण बिमा, निर्जीवन बिमा लगायतका जति पनि बाँकी रहेका छन् आइपिओ निष्कासन गर्न बिमा समिति मातहत रहेका कम्पनीहरू र ती सम्पूर्णले चाहिँ यिनीहरूको चुक्ता पुँजी कायम गर्नका लागि चाहिँ आइपिओ निष्कासन गर्नुपर्ने प्रावधान छ, बाध्यात्मककारी व्यवस्था छ। त्यस कारणले अब छिटै आउँदैछ। हामी सम्पूर्णले यसको आइपिओमा चाहिँ भर्नको लागि रेडी रहनुहोला। अब आइपिओमा क्रेज बढिरहेको छ दिन प्रतिदिन। डिम्याट खाता खोल्नेको सङ्ख्याको कुरा गर्नुभन्दा पनि एक्टिभ युजर्स नै यहाँ 20 लाखको हाराहारीमा पुगिसक्नु भएको छ। अस्ति असार मसान्तसम्मको हेर्ने हो भने 5-6 लाखजना हुनुहुन्थ्यो। चैत्रसम्मको अघिल्लो वर्षको जे होस् चैत्रसम्मको कुरा गर्ने हो भने अस्ति चैत्रसम्मको 76 साल चैत्रसम्मको कुरा गर्ने हो भने त्यही 3-4 लाखको हाराहारीमा हुनुहुन्थ्यो। त्यतिखेर 10 किता 20 किता सेयर हामीले इजिली प्राप्त गर्थ्यौँ 20 किता भने अहिले 10 किताको लागि पनि लकी ड्र गर्नुपर्ने व्यवस्था रहेको छ र दिन प्रतिदिन क्रेज बढिरहेछ। तपाईँहरू सम्पूर्ण अपडेट्स हुनुहोस्। त्यसका लागि चाहिँ सेयर बजार सम्बन्धी जिज्ञासाहरू छ भने मेरा भिडियोहरू हेर्नुहोस्, तपाईँहरूले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र यो Q2 को रिपोर्ट मैले प्रस्तुत गरेँ। यस्ता रिपोर्टहरू तपाईँहरू आफैले चाहिँ कम्पनीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसबाट तपाईँहरूलाई थप मजबुत हुनेछ, अन्य शिक्षा आर्जन हुनेछ र नबुझेका कुराहरू तपाईँहरूलाई म बुझाउँदै जानेछु। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।